राजनीति, आर्थिक, सामाजिक, कूटनीति, विषय अनेक, सरोकार जनताको, संवाद हाम्रो, देशान्तर संवाद, देशान्तर संवाद।
नमस्कार, कार्यक्रम देशान्तर संवादमा हार्दिक स्वागत छ। रेडियो देशान्तर 100.3 मेगाहर्ज र www.desantarnews.com मार्फत तपाई संसारभर कार्यक्रम देशान्तर संवाद सुनिरहनु भएको छ। देशान्तर संवादमा हामी हरेक दिन एकजना अतिथिसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। देशभरका लोकतान्त्रिक कानुन व्यवसायीहरूको छाता संगठनको रूपमा रहेको डेमोक्रेटिक लयर्स एसोसिएसनको दशौं महाधिवेशनको अन्तिम तयारी भइरहेको छ। साउनको 12 र 13 गते नवलपरासीमा डेमोक्रेटिक लयर एसोसिएसन डिएलए को महाधिवेशन हुँदैछ। डेमोक्रेटिक लयर्स एसोसिएसनको महाधिवेशन नेतृत्वका लागि हुँदै गरेको रस्साकसी र कानुन व्यवसायीहरूको एजेन्डा के हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर नेपाली काङ्ग्रेसको शुभेच्छुक संगठनका रूपमा रहेको नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको संस्था डिएलए को महाधिवेशनका विषयमा कुराकानी गर्न हामीसँग डिएलएका पूर्व केन्द्रीय सचिव, अध्यक्षका प्रत्याशी अधिवक्ता सिताराम केसी हुनुहुन्छ। यहाँलाई स्वागत छ देशान्तर संवादमा।
हस्, धन्यवाद।
डेमोक्रेटिक लयर्स एसोसिएसनको महाधिवेशनको अन्तिम तयारीमा तपाईँहरू हुनुहुन्छ। डिएलए को महाधिवेशनले के के कुराको टुङ्गो लगाउँदैछ, कि नेतृत्व मात्रै हो वा नीतिका बारेमा पनि छलफल हुन्छ, र अहिले डिएलए भित्रको एजेन्डा के हो?
डिएलए नेपालको दशौं महाधिवेशन
हजुर।
नवलपरासीको गैँडाकोटमा यही 12 र 13 गते हुन गइरहेको छ र यो दशौं महाधिवेशन भन्नाले 47 सालमा यो संस्थाको जन्म भएको हो।
हजुर।
र यसको उद्देश्य भनेको लोकतन्त्रप्रति आस्था राख्ने सम्पूर्ण कानुन व्यवसायी साथीहरूको लाई एकबद्ध बनाएर लैजाने यसको मूल उद्देश्य हो। र अहिले हामीसँग ठुलो सङ्ख्यामा लोकतन्त्रवादी कानुन व्यवसायी मित्रहरू यसमा आबद्धता छौँ र यसको अधिवेशन 70 साल, त्योभन्दा पहिले 70 साल फागुन 16 र 17 गते नेपालगञ्जमा भएको थियो।
हजुर।
तत्पश्चात अहिले 75 साल साउन 12 र 13 गते हुन गइरहेको छ। यसले नेतृत्व चयन पनि गर्ने हो र भावी कार्यदिशा डिएलएले अब के गर्नुपर्दछ त भनेर भावी कार्यदिशा कार्यनीति पनि तय गर्दछ।
अब कानुन व्यवसायीहरू, खास गरी लोकतान्त्रिक कानुन व्यवसायीहरू यसमा आबद्ध छन् भनिन्छ। कानुन व्यवसायीहरूले यसरी लोकतान्त्रिक, वामपन्थी, काङ्ग्रेस, कम्युनिस्ट भनेर जुन सङ्गठन गर्ने प्रचलन पहिलेदेखि नै रह्यो, यसका कारणले पनि केही समस्याहरू सिर्जना भएका छन्, राजनीतिक आचरणका कारणले पनि भन्ने गरिन्छ। यस्तो खालको सङ्गठनलाई भन्दा अलिकति सबैको चाहिँ साझा सङ्गठनलाई बढी प्राथमिकता दिनु उचित हुन्थ्यो कि?
अब हाम्रो यस्तो छ, हेर्नुहोस् के छ भने हाम्रो सबैको साझा सङ्गठन भनौँ, सबैको आस्थाको केन्द्र नेपाल बार एसोसिएसन हो।
हजुर।
हामी सबै चुनावमा नेपाल बार एसोसिएसनको निर्वाचनभन्दा अगाडि हामी विभिन्न कोही एउटा डेमोक्रेट धारबाट अथवा अरू कुनै धारबाट, अन्य धारबाट, वामपन्थी धारबाट भनौँ उम्मेदवार भइरहँदा निर्वाचनको सिलसिलामा हामी जे जस्तो भए तापनि, हामी आफ्नो एजेन्डा बोकेर गए तापनि आखिर नेपाल बार एसोसिएसन आइसकेपछि हाम्रो एक हुने हामी नेपाल बार एसोसिएसनको प्रचलन छ।
हजुर। हजुर।
जहाँसम्म यो कानुन व्यवसायीहरू कोही डेमोक्रेटिक अथवा कोही कम्युनिस्ट साथीहरू हुँदाखेरि के हुन्छ त भन्ने सवाल छ। हाम्रो डेमोक्रेटिक लयर एसोसिएसनको मूल उद्देश्य भनेको एकातिर हामी एकबद्ध भएर बस्ने, एकातिर डेमोक्रेटिक नेपाली कङ्ग्रेससँग नजिक भएको संस्था भएको हुनाले यसले नेपाली कङ्ग्रेसलाई कानुन सम्बन्धी लगायत अन्य संवैधानिक इस्युहरूमा राय, सरसल्लाह र सुझाव दिने पनि काम गर्छ।
हजुर। अब काङ्ग्रेसकै सल्लाहकार जस्तो संस्थाको रूपमा डिएलए रहेको छ, तपाईँ अध्यक्षको प्रत्याशी हुनुहुन्छ, निर्वाचनमा कति सहभागी हुन्छन् र तपाईँको उम्मेदवारीको कारण के हो?
निर्वाचनमा हामीसँग झन्डै झन्डै 1100 1095 जति मतदाताहरू हुनुहुन्छ।
हजुर।
प्रतिनिधिमूलक यो मतदाता भनेको प्रतिनिधिमूलक हो। हामीसँग 84-85वटा इकाइ छन्।
हजुर।
77 जिल्लामा 77वटा र अन्य पुनरावेदन इकाइमा गरेर 85 जति इकाइ छन्।
हजुर।
प्रत्येक इकाइबाट रिप्रेजेन्टेटिभ प्रतिनिधिमूलक भएर अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत 10 बराबर 1 को प्रतिनिधिमूलक भएर हामी त्यतिजनाको सहभागिता हुन्छ गैँडाकोटमा।
हजुर। अब गैँडाकोटमा निर्वाचन होला, यहाँ पनि उम्मेद्वार बनेर प्रस्तुत हुनुभएको छ, अन्य दुईजनाको पनि नाम चर्चामा छ। अरू उम्मेद्वारभन्दा यहाँ कसरी भिन्न हुनुहुन्छ र यहाँको एजेन्डाको दृष्टिकोणले मत माग्नका लागि यहाँले अहिले तय गरेको विषय के हो, के का लागि तपाईँ उम्मेद्वार बन्नुभएको हो?
अरू साथीहरू पनि हामीसँग अहिले 3जना प्लस अन्य साथीहरू पनि छन्, उम्मेदवारहरू धेरैजना छौँ।
हजुर
अध्यक्षमा नि त्यत्तिकै छौँ, महासचिवमा नि 8-10 जना साथीहरूको नाम आइरहेछ, सचिव कोषाध्यक्षमा नि त्यत्तिकै साथीहरूको नाम आइरहेछ। यसलाई मैले सङ्गठनको एउटा चार्मिङ, सङ्गठनप्रतिको लगाव र सङ्गठन गर्ने तीव्र इच्छा साथीहरूको भएकोले यसलाई खुसी मानेको छु।
हजुर।
जहाँसम्म मेरो उम्मेदवारीको कुरो हो, म 50 सालदेखि आफ्नो पेसामा आबद्धता भएर, त्योभन्दा पहिले आफ्नो नेवी सङ्घको राजनीति भए तापनि 50 सालदेखि डिएलएसँग आबद्ध भएर
हजुर।
डिएलएको राजनीतिमा संलग्न भए र 60बाट 63 सालसम्म म डिएलएको केन्द्रीय सदस्य भएँ। त्यतिखेर सौभाग्यवश भनौँ 62-63को आन्दोलनमा मैले आफूले अन्य साथीहरू गिरिजाप्रसाद कोइरालाले त्यसको नेतृत्व गरेको हुनाले उहाँले पटक पटक हामीलाई बोलाएर तपाईँ कानुन व्यवसायी साथीहरू फ्रन्टमा कालो कोट लाएर आइदिनुहोस्, त्यसले इन्टरनेसनल प्रेसर पर्छ र त्यस्तो गर्दाखेरि र तपाईँहरूलाई ऊ गर्न सक्दैन, कारण प्रहरीले केही हस्तक्षेप गर्न सक्दैन र यसले राम्रो मेसेज जान्छ भनेर हामीले पटक पटक डिएलएको तर्फबाट आन्दोलित भएर प्रत्येक दिन जस्तो 100, 150, 200, 300 साथीहरू उपस्थित भएका थियौँ। र मलाई कतिसम्म याद छ भन्नुहुन्छ भने माइतीघरको जुलुसमा हामी जाँदाखेरि हामी कानुन व्यवसायीहरूलाई टियर ग्यास हानेर हामी जिल्ला अदालतभित्र जानुपर्ने बाध्यतासम्म भएको थियो।
हजुर
र 62-63को आन्दोलनमा म केन्द्रीय सदस्य डिएलएको भएर सक्रिय भूमिका खेलेको र 67 सालमा 67-70को कार्यकाल सचिवको डिएलएको केन्द्रीय सचिव भएर सक्रिय भूमिका खेल्ने मौका पाएको हुनाले म अध्यक्षको लागि दावेदार भएको हुँ। मैले आफूले डिएलए बुझेको छु र मैले बुझेको डिएलए समग्र डिएलएको अध्यक्ष हुन म इच्छुक छु र मैले बुझेको डिएलए समग्र यो डिएलए भनेको संस्था धेरै ठुला वरिष्ठज्यूहरू, हाम्रा लेभलका साथीहरू र भर्खर भविष्य कोर्न तयार भएका युवा भाइ बहिनीहरूको आबद्धता एउटा जमघट हो।
हजुर
यी सबै साथीहरूलाई वरिष्ठदेखि म लगायतका हाम्रा साथीहरू लगायतका अन्य भाइ बहिनीहरूलाई समेत एकै ठाउँमा राखेर हामी यो संस्थालाई अगाडि बढाउन सक्छु भनेर म अगाडि बढेको छु।
हजुर। अब निर्वाचनको बेलामा यो संस्थाको सबैलाई मिलाउँछु, मैले नेतृत्व गर्छु भनेर त जो पनि उम्मेद्वारले भन्छ। डिएलएको विगत हेर्ने हो भने त्यति धेरै एकताबद्ध देखिँदैन। तपाईँहरू त अस्ति भर्खरसम्म दुईवटा डिएलए थियो होइन, विभाजन भएको अवस्था थियो। पार्टी एकता भएर पार्टीमा बरु एउटा एकता कायम हुँदा पनि कानुन व्यवसायीहरू चाहिँ तपाईँहरू दुईटा सङ्गठन गरेर हिँड्नु भएको थियो। त्यो विभाजनको जे कारण थियो त्यो मेटिसक्यो अब।
होइन, त्यो मलाई के लाग्दछ भने डिएलए जब यसको जन्म भयो त्यसको केही समयपछि 10-12 वर्षपछि 47 सालमा जन्म भइसकेपछि नेपाली कङ्ग्रेस दुईटा आधिकारिक रूपमा दुईटा हुँदाखेरि पनि डिएलए दुईटा भएन
हजुर
र डिएलए भित्र एकरूपतै थियो र बिचमा यही 5 वर्षको पिरियडमा केही साना साना खिचातानीको कारणले डिएलए दुईटा जस्तो देखिएको हो।
हजुर।
आधिकारिक रूपले दुईटा डिएलए भएको छैन, अहिलेसम्मै भएको छैन।
समानान्तर गतिविधि भएपछि पार्टीले चाहिँ दुइटै डिएलएलाई चाहिँ राखेर दुईतर्फका नेताहरूलाई राखेर मिलाएर समायोजन गरिदिनु पर्यो होइन। अब महाधिवेशनका लागि अहिले तपाईँहरू लागिरहँदाखेरि त यो कुरा त बिर्सन भएन, जे जति कारणले तपाईँहरू दुईतिर गर्नु लाग्नु भएको भए तापनि अब त एकताको आधार बन्यो त, अब हिजोका विवादहरू छैनन् त कति पनि।
हिजोको विवाद कति पनि छैन।